नाम मेरो श्याम बान्तावा एवाई हौडी।
एवै हाउडी।
नाम मेरो श्याम बान्तावा एवाई हौडी, गोजीमा बोक्दिन सुको पैसा कौडी, काम छैन हिँड्छु डुली र डौडी डौडी, तोङमा खानु र सोल्टेनी जिस्काउनु पुग्छ धरानको त्यही माछा भौडी।
हजुर, वाह।
अरे हजुर, त आज हाम्रा मेयर साहब आउनु भइहालेको भएको थियो, त उहाँले हामीलाई यहाँ रास्ता खनिदिने, बाटो खनिदिने भन्नुभयो, मिसिन पनि ल्याइदिइहाल्नु भएको छ। त हामी गाउँले बहुत खुस छौँ आज। त हामी काल से त हामी गाडी कुदाइहाल्छ, त हामी मोटरसाइकल भटभटै हामी कुदाइहाल्छ यो बाटो। त बहुत अच्छा लाग्यो। त हाम्रो मेयर साहबलाई बढिया बढिया हामी धन्यवाद दिन्छौँ। भएको थिएन र यो चाहिँ हाम्रो हर्क साम्पाङजीले चाहिँ पहिलोचोटि है हाम्रो पहिचान यो जस्तै एउटा श्रमिक उहाँले दिलाउनु भयो।
है, श्रमको पहिचान।
जस्तै हामी पनि एउटा हामी गाउँमा बस्ने मान्छे, हामी घाँस दाउरा गोठाला हलो जुवा हामी गरिरहेको छौँ, खेती खन चलाउँछौँ होइन। जस्तै उहाँले पनि त्यस्तै गर्नुभएको रहेछ। जस्तै एउटा जनताप्रति माया कति हुँदो रहेछ र जनता भनेको चाहिँ आज मात्रै होइन सदा बाँचुन्जेल चाहिने चिज उहाँले चाहिँ यो एकदम उहाँले संरक्षण गर्नुभएको छ र उहाँको लागि चाहिँ सदा हामी नेपाली जनता पक्कै पनि उहाँको पछि उहाँले आ नानी बल्ल बल्ल नि त्यो मुक्तिला र खारखोलाको बाटो हाम्रो हर्क साम्पाङ मेयरजी आउनु भएर जेसिबी लिएर खनिदिनु भएको छ।
मेयर। हजुर,
अब भोलिदेखि त नानी भटभटेर टेम्पो चढेर हामी त सब्जी लिएर बजार झर्छौँ नि नानी। अब त हामीलाई पनि दिनभरि त डोकोमा भारी बोकेर हिँड्नु त पर्दैन होला नि नानी। अब त धेरै हामी त खुसी पो छौँ नि नानी। म प्रायः यहाँबाट हामी सब्जी बोकेर हिँड्ने मान्छेहरू चाहिँ प्रायः भनेको चाहिँ हामी 1:30देखि 2 बजे हिँड्छौँ हामी रातिको।
राति अनि अधरातमा हिँड्नु पर्यो।
हजुर, हामी 3 बजे सब्जी मन्डी पुगेको हुन्छौँ र बेचेर हामी छटै फर्क्यौँ भने हामी लगभग डोकोबाट हामी लगेर चाहिँ अब हामी खुल्ला बेच्दैनौँ, हामी चाहिँ डोको नै ढ्याकै त्यहाँ खरिदीहरूले लिनुहुन्छ, त्यहाँको व्यापारीहरूले लिइदिनुहुन्छ।
अनि डोकै बेच्नुहुन्छ कि? हजुर, कति बजे पुग्नुहुन्छ तपाईँहरू?
म 3:30 बजे, 3:30 बजीभित्र त म सब्जी मन्डी पुगेको हुन्छु। ओम शान्ति ओम शान्ति, एक माना चामल दिए घरमा बुढीले खोले खान्ती, ओम नमः सुहा नमः।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यतिखेर धरान 4मा छु भनौँ या 5मा छु, ठ्याक्कै म एकदम मजदारमा छु। हाम्रो दाजु चाहिँ धरान 5को हुनुहुन्छ, धरान 5को श्याम राई। दाजु नमस्कार, आराम हुन्छ दाजु?
नमस्कार। हजुर, एकदम आरामै छु।
आज जङ्गलमा भेट भयो दाजु।
हजुर, खै अब संजोग यस्तै हो भेट हुने होइन।
हजुर,
अब चाहेर पनि भनेकोलाई भेट हुनु सकिन्न भने यो भनेको बाई मिस्टेक भेट हुने भनेको राम्रो कुरा हो।
आज बाई मिस्टेक भेट भयो।
बाई मिस्टेक भेट भयो यो हजुरसित आज।
हजुर,
के टिभी भन्नु,
online MTV, online TV, MTV.
MTV online TV उहाँ एउटा पत्रकार उहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर,
उहाँसँग चाहिँ आज उहाँसँग चाहिँ मेरो एउटा सानो गफ गाफहरू जस्तो एउटा सुन्ने।
गफ गफ हुँदैछ। दाजु, मेयर साहब आउनुभयो आज तपाईँको गाउँमा, यताबाट बाइकमा आउनुभयो, तपाईँको पल्लो गाउँबाट 4 नम्बरबाट डोजर ल्याउनु भयो।
हजुर हजुर,
कस्तो लागिरहेछ दाजु? खारखोला त बिहालै थियो,
एकदम बिहालै अहिलेसम्म हजुरले देखिराख्नु भएको छ। अब चाहिँ पक्कै पनि भोलिसम्ममा त यहाँ भोलिदेखि त हामीले साथीभाइले भटभटै कुदाउने, लगभग अटो टेम्पूसम्म कुदाउनु चाहिँ भन्ने आशामा हामी एकदम छौँ र धेरै खुसी पनि छौँ।
भटभटे कुदाउँछौँ जस्तो सकिन्छ कि?
र होइन यस्तो हो, किनकि मान्छेलाई यस्तो हुन्छ, कसैलाई बोलीको समान हुन्छ भने कसैलाई दिएर समान हुन्छ।
चिया पनि झ्याप्पै बोकेर आउनुभयो दाइ,
लिएर खाएर चिया भनेको साधारण कुरो यो हाम्रो गाउँठाउँमा हो। जो कहीँ ठाउँ जाँदा पनि हामीलाई एक गिलास चिया दिएर चाहिँ उहाँहरूले सम्मान गर्नुहुन्छ। तर आज त तपाईँहरूलाई चाहिँ एउटा चिया त ल्याउनु त ल्याइदिउँ, समान त रूप अलिक जस्तो मलाई लागेन। किन भन्दा बाटोमा उब्दा उब्दै बाटोमा दिँदाखेरि चाहिँ अलिकति जस्तो एउटा घरमा बसेर चाहिँ चट्ट शीतल बसेर आफ्नै घरको जस्तो परिस्थिति अवस्था अनुसारमा चाहिँ बसेर चाहिँ खाँदा दुःख चाहिँ एउटा दुःख सुखको कुरा सेयर गर्नु पाउँदाखेरि चाहिँ आनन्द अर्कै हुन्छ क्या।
त्यो राम्रो हो नि त, झन् अर्ग्यानिक चिया खानु पाइयो। हजुर, चिया खाएको भए
त्यो जस्तो चाहिँ अब बाटोमा चाहिँ हामी ठाडो ठाडो उब्दै बजाइयो खाइयो है, ल भाइ चिया ल्याइदिएको छु लिनुहोस् है हजुर भने, हस् दाजु धन्यवाद भन्नुभयो, तपाईँले यसो लिनुभयो चिया खानुभयो, उब्दै त मजा भएन क्या।
बधाइयो। हजुर,
र पनि अब यस्तै ठाउँ यस्तै परिस्थितिको आधारमा त्यसरी भेटेर खाँदा पनि जस्तै अब राम्रै मान्नु पऱ्यो। तपाईँहरूले मिठो नमिठो बा चिनी कडा थियो बा चिनी लागेको थिएन होइन।
साह्रै मिठो थियो
हजुर हस् त हजुर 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 भन्नुहोस्।
है। ल, अनि श्याम दाई, धरान 5 मुक्तिला, यो मुक्तिला किन भनेको दाजु?
हजुर हजुर, मुक्तिला यो त खोइ अब मुक्तिला भनेको चाहिँ यो पुर्खालीहरूले नाम राख्नुभएको हो।
हजुर,
यो कुनै भाषाबाट थियो या केबाट थियो, यसको चाहिँ हामीले प्रमाणित गर्नु सकेको छैनौँ। हुन त हाम्रो यहाँ बाजे आउनुभएको पनि लगभग 1971मा हाम्रो चरणदत्त बाजे आउनुभएको थियो।
राई
उहाँ राई, उहाँ धनकुटाबाट खोकुबाट आउनुभएको हो। पश्चात
के राई हुनुहुन्छ तपाईँहरू?
म एवै हो हजुर, बान्तावा राई बान्तावा राई एवै पाछा पाछा छुट्याउँदा हामी एवैमा पर्छौँ, साङपुक्छा एवै हौँ हामी।
एवाई भनेपछि हो,
हजुर हजुर।
त्यो बेला आउनुभएको बाजे।
अनि त्यस पश्चात हाम्रो बुवाहरू यहीँ जन्मिनु भएको। अब मेरो बुवा बितेको पनि अहिले लगभग 2040 सालमा बित्नु भएको हो।
हजुर।
म सानोमा पनि अब जस्तै अब टुहुरै भएर पनि म अब मेरो पढाइ शिक्षक छैन होइन, तर म घुमेँ धेरै, बाहिर बसेरै काम गरेँ।
ए कुन कुन ठाउँ जानुभयो दाइ विदेश चाहिँ?
अर्का म प्रायः काठमाडौँमा 9 वर्ष बसेँ पहिला।
हजुर
म 2051 सालमा काठमाडौँ छिरेको थिएँ।
हजुर।
काठमाडौँमा मैले 9 वर्ष, लगभग 9 वर्ष होइन 8 वर्ष सङ्घर्ष गरेँ काठमाडौँ बसेर।
ए
त्यहाँ मैले अब धेरै काम गरेँ, होटलमा भाँडा माझ्ने कान्छा पनि काम गरेँ, बिस्कुट बेकरी लाइनमा पनि काम गरेँ, यस्तै कुल्ली ज्यामी पनि गरेँ।
ओहो,
हुँदै लास्टमा गएर म अन्तिममा म मूर्तिमा काम गरेँ, मूर्तिमा भने काटीको मूर्ति पनि बनाएँ।
मूर्ति नि बनाउनुहुन्छ? ओहो,
अनि त्यस पश्चात म मूर्ति बनाउँदै चाहिँ कति 59 साल 58 59 सालतिरको चाहिँ एउटा नेपालको यो जनद्वन्द्वले गर्दाखेरि हामीले बनाएको सामानहरू हामीले प्राप्त बेच्न सक्यौँ। नचलेपछि मैले जस्तै 4-5 महिना दुःख खटेर पनि त्यहाँ काम गरेँ। मैले अब आफूले गरेको कामको परिश्रम त अब मालिकले दिनु भएन, दिनु किन दिनु भएन भन्दा उहाँको सामान चले पो दिनुहुन्छ त, उहाँको सामान त्यस्तो रह्यो। त्यस पश्चात म 59 साल भदौमा म साउदी अरब गएँ।
पुग्नुभयो।
म साउदी अरब पुगेँ।
हजुर।
जेठो छोरा 1 वर्षको थियो त्यतिखेर।
कति बस्नुभयो दाजु साउदी चाहिँ?
साउदी अरबमा 3 वर्ष खेतीमा काम गरेँ, भेडा चराएँ होइन, खेतीमा घाँस काटेँ।
ओहो, कस्तो रहेछ दाइ त्यहाँ काम चाहिँ कसरी गर्नु पर्दो रहेछ?
खजुर काम त गर्ने तरिका एउटै हो, विधिवत हाम्रो एउटै हो होइन। जस्तो अब भेडी चराउनुको चाहिँ अब हुन्छ, बिहान हामीले भेडीहरू ब्याएको भेडीको दुध दुहेर
ए भेडाको दुध दुहुनु पर्यो।
चाहिँ जुन अब कतिपय जाडो महिनामा भेडाहरू ब्याइरहेको हुन्छ, माउ मर्छ, माउ मरेकोले चाहिँ दुध दुहेर चाहिँ हामीले त्यो बच्चालाई, हामीले त्यो माउ मरेको बच्चालाई दिनुपर्ने हुन्छ। कुनैको बच्चा मरेको चाहिँ अब दुध जामिएपछि त त्यो बाख्रा बिमार हुन्छ, मर्छ, त्यो बच्चा मरेको माउको दुध दुहुनु पर्ने हुन्छ है।
ओहो,
त्यस पश्चात अनि भेडा चराउनु चाहिँ अब खासै म परिनँ। म भनेको त्यहाँ खेतीमा अब जस्तै अब यहाँ जस्तो कुटे कोदालो होइन, उहाँ चाहिँ गाडीबाट जस्तै जोत्नु होइन, ढुङ्गा उठाउनु बारीको, अनि घाँस छर्नु, काट्नु, बान्नु, अथवा मिसिनले बान्छ त हातले बान्नु पर्दैन, आफूले चाहिँ गाडीबाट मिसिन ट्र्याक्टरबाट फारेर जोत्ने हो, काट्ने उठाउने हो।
हजुर
त्यहाँ लगभग म 2005सम्म, 2002मा म पुगेर 2005मा म नेपाल फर्किएँ। अब त्यतिखेरको जमाना कति 500 रुपियाँ बेसिक सेलेरी हो, ओभर टाइम हुँदैन खेतीमा।
हजुर
जस्तै तातो घाममा बिहान झुल्के निक्लेको घाम टाउकोमै दुख्छ भनौँ न, बेलुकैसम्म कुनै एउटा छाया शीतल हुन्न, डढेर कालो न कालो हेर्दाखेरि हिँड्दो रहेछ होइन भएर।
हजुर।
2005मा म नेपाल फर्केपछि म लगभग नेपालमा 6 महिना बसेर तत्काल म मलेसिया गएँ।
ए फेरि अर्को देश?
मलेसियामा म 5 वर्ष चाइनिज रेस्टुरेन्टमा वेटर काम गरेँ, मलेसिया कुआलालम्पुरमा।
हजुर,
अनि 2010मा नेपाल फर्केदेखि अहिले चाहिँ अब म अब गाउँमै छु।
गाउँमा हुनुहुन्छ।
म आफ्नै
मूर्ति बनाउँछु भन्नुभयो नि दाइ, तपाईँले मूर्ति चाहिँ कस्तो बनाउनुहुन्छ?
मूर्ति भन्दाखेरि अब तपाईँको के को मूर्ति भन्छ, अब तपाईँको जस्तो मन्दिरमा राखेको जस्तै पित्तल तामाको हो, तामाको मूर्तिहरू बनाइयो।
त्यो पनि बनाउनुहुन्छ है? है।
त्यसमा अब धेरै प्रकारको देउता हुन्छ, तपाईँको बुद्ध भयो, लाफाङ भयो, के अरे खसेरी, वज्र, गिरिन तारा, सप्त तारा, ऋषि तारा भनिन्छ। बुद्ध मात्रै भनेर भन्दा बुद्ध पाँच पोजिसनको हुन्छ बुद्ध। तपाईँहरूले पनि याद गर्नुभएको होला। पाँचवटा सेटिङको बुद्ध मिलाएपछि पञ्चबुद्ध भनिन्छ। त्यो पञ्चबुद्धको चाहिँ चारवटा बुद्धको नाम भन्नु आउँछ, एउटा बुद्धको नाम भन्नु आउँदैन।
अब त्यस आज चाहिँ श्याम दाइसँग भेट भयो, विदेशको त्यो अनुभव त छँदैछ।
हजुर हजुर
आज दाईको रमाइलो सुन्नु मन छ क्या दाइ, चिया ठ्याक्कै दिँदा मलाई के पो भन्नुभयो दाइ, दुध बिनाको चिया एकचोटि भनिदिनुहोस् त।
हजुर, होइन पाउनुहोस् त। ए त्यो हो नि कि एउटा म एउटा यस्तै है टुक्का मल्ने होइन, यो के अरे भन्यो आजको चिया
हजुर हजुर।
गाई पाल्नु छोडियो, गाउँले कृषकहरूले गाई पाल्नु छोडियो, कुखुराको दुध हौँ भनेको बिहानै कुखुरा लैनो कुखुरा त श्रीमतीले छोडिदिएछ, ल लैनो कुखुरा चाहिँ टक्कै छोडिदिएछ, दुध दुहुनै भ्याइएन।
अह, लाइनो कुखुरा चाहिँ हजुर
ठ्याक्कै तपाईँहरू आउनुभयो। अब माछाको फिला चाहिँ चियामा जोडेर यसो तपाईँहरूलाई स्वागत गर्नु भनेको खोला पानी ठ्याक्कै सुकिगएछ। हेरौँ अब केही छ, खार खोला खारै मात्रै भयो, पानी त छैन।
सुकीको खार खोला कस्तो खतम छैन है।
हेर्नुहोस् न त्यस्तो भएको। हजुर
दाइ तपाईँ क्यारिकेचर गर्नुहुन्छ अथवा क्यारिकेचर अलिकति दाइ एउटा सुनाइदिनुहोस् न, तपाईँ के के गर्नुहुन्छ?
है, हल्का फल्का म ल एकचोटि है, म तराईवासी मधेसी है, मधेसी भन्ने त हुँदैन अहिलेको जानु चाहिँ, तराईवासीहरूको चाहिँ उहाँहरूले चाहिँ बोल्ने शैली चाहिँ जस्तै अब उहाँहरूले कसरी बोल्छ भने, उदाहरण सब्जी मन्डीमा साग बेचेको है उहाँको ग्यारेज, अरे हजुर त आउनुहोस् त, बढिया बढिया सब्जी छ त, उहाँ 20 भन्छ हामी 15मा दिइहाल्छ, लानुहोस् त, बढिया बढिया छ, त दोस्राको त अच्छा छैन त, हाम्रो बहुत अच्छा छ, लगिहाल्नुहोस् लगिहाल्नुहोस् त, उहाँ 20 भनिहाल्छ त हामी 15मा दिइहाल्छ।
हजुर हजुर हजुर, तराईवासी। हजुर हजुर
अरे दाजु अरे बहिन आउनुहोस् लिएर जानुहोस् त, हजुरहरूको सेवा गर्ने हामीलाई कहिलेकाहीँ मौका दिइहाल्नुहोस्। अरे हजुर हजुर
है। अब त्यतिखेर पनि ग्राहकले मानेन, तर उसले बोलाएको बोलाइ गर्यो होइन, कसरी बोलाउँछ फेरि?
मानेन हजुर, फेरि अरे हजुर त एक बार हेरिदिनुहोस् त, नलगे पनि एकचोटि हेरेर गइदिइहाल्नुहोस् न हजुर, त लानै पर्छ त, हेर्दाखेरि पैसा लाग्दैन त, लानै पर्छ भन्ने बात पनि छैन त हजुर, त लानुहोस्
अब अझै पनि मैले लगिनँ, तर तपाईँकोमा त्यहाँ सब्जी छाने, सब्जी चाहिँ अलिकति कुहिएको अथवा अलिकति चाहिँ पुरानो भयो, बासी छ भने, बासी रहेछ हौ तपाईँको सब्जी भन्यो भने तपाईँ के त्यो फेरि कसरी भन्छ उसले?
हजुर हजुर हजुर। अरे हजुर त कहाँ भन्छ बासी त, अघि सुबह टिपेको छ, अघि शामसम्म त थोडी ओइलिहाल्छ, त बासी भन्नु कहाँ मिल्छ त?
है
सबै कम्पनीमा प्याक गरेको त 2 महिना पछाडि खाँदा पनि ठिकै हुन्छ त, आज हामी तोडेको छ सुबह सुबह तोडेको छ त शामको कसरी बासी हुन्छ? अरे हजुर त्यो हजुर पनि थोरै बुझिहाल्नुहोस् न हजुर।
भन्छ है।
हजुर
अब आज मेयर साहब आउनुभयो तपाईँ गाउँमा है, यही टोनमा भनिदिनुहोस् त कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर मलाई अरे हजुर त आज हाम्रो मेयर साहब आउनु भइहालेको भएको थियो त, उहाँले हामीलाई यहाँ रास्ता खनिदिने बाटो खनिदिने भन्नुभयो, मिसिन पनि ल्याइदिइहाल्नु भएको छ त, हामी गाउँले बहुत खुस छौँ आज। त हामी काल से त हामी गाडी कुदाइहाल्छ त, हामी मोटरसाइकल भटभटै हामी कुदाइहाल्छ यो बाटो त, बहुत अच्छा लाग्यो। त हाम्रो मेयर साहबलाई बढिया बढिया हामी धन्यवाद दिन्छु भन्छु।
हजुर। अब मेयर साहबको यो श्रम अभियानमा देख्नु भएको छ नि तपाईँले है?
हजुर जान्छ गइएको छैन, साथीहरू चाहिँ जानुभएको छ त आजसम्म गएको छुइनँ र कुनै दिन अफर पाइयो भने होइन पाइराखिन्छ कि जाने चाहिँ मैले जो सानो टाइम मिलाउनु पर्ने छ र म पनि जाँदैछु।
हजुर, जानु मन चाहिँ छ। हजुर, भिडियोमा चाहिँ हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ दाजु
भिडियोमा चाहिँ उहाँलाई म होइन जस्ट एउटा किनकि नेपालको एउटा नयाँ परिचय उहाँले दिलाउनु भयो, मेयर साहबले गर्नुभएको यो चाहिँ किनकि अब अन्य मेयर साहबहरू आउनुभयो, योभन्दा अगाडि हाम्रो तारा सुब्बाजी हुनुहुन्थ्यो होइन, त्यस पश्चात हाम्रो तिलक राईज्यू पनि हुनुहुन्थ्यो होइन, तर उहाँहरू चाहिँ अब उहाँहरूसँग भेटघाट हुनु भने चाहिँ हामी उहाँ कार्यालय अफिसभित्रै मात्रै भेट हुन सकिन्थ्यो भने खासै बाहिर यसरी हामी जस्ता जनताहरूसँग चाहिँ सँगै हिँडेर बोलेर सँगै काम गरेर चाहिँ उहाँले हिँड्नुभएको थिएन।
मेयर साहबले? हजुर
र यो चाहिँ हाम्रो हर्क साम्पाङजीले चाहिँ पहिलोचोटि है हाम्रो पहिचान यो जस्तै एउटा श्रमिक उहाँले दिलाउनु भयो।
है, श्रमको पहिचान।
जस्तै हामी पनि एउटा हामी गाउँमा बस्ने मान्छे, हामी घाँस दाउरा गोठाला हलो जुवा हामी गरिरहेछौँ, खेती खन चलाउँछौँ होइन, जस्तै उहाँले पनि त्यस्तै गर्नुभएको रहेछ। जस्तै एउटा जनताप्रति माया कति हुँदो रहेछ र जनता भनेको चाहिँ आज मात्रै होइन सदा बाँचुन्जेल चाहिने चिज उहाँले चाहिँ यो एकदम उहाँले संरक्षण गर्नुभएको छ र उहाँको लागि चाहिँ सदा हामी नेपाली जनता पक्कै पनि उहाँको पछि
मेयर हर्क साम्पाङ जस्तै अरू पनि थुप्रै मेयर भइदिएको भए, मन्त्रीहरू भइदिएको भए के हुन्थ्यो होला दाजु?
त्यो भएको भए त देशले पनि अलिकति अर्कै रूप लिन्थ्यो होला।
है
अब जस्तो लाग्छ मलाई जुन हर्क साम्पाङज्यूले आज यो गरेर जानुभयो, उहाँले आज यो गरेर देखाउँदै हुनुहुन्छ र भोलि भविष्यमा आउने मेयर साहबहरूले पनि यस्तै गर्नुपर्ने चाहिँ नेतृत्व हुन्छ जस्तो लाग्छ मलाई, हुनु पर्यो। यहाँ मात्रै होइन सबै ठाउँमा जुनसुकै अब उहाँ एउटा स्वतन्त्रबाट हुनुहुन्छ, अन्य पार्टीबाट आउनु भएकोहरूले पनि यस्तै गरिदिए हाम्रो गाउँको विकास छिटै हामी अलिकति परिवर्तन हुन्थ्यौँ होला जस्तो लाग्छ मेरो विचारमा।
है।
हजुर
योभन्दा अगाडिका मेयरहरू कुर्सी मात्रै बसे।
होइन, अब पहिला यहाँ चुनावको बेला आउनुभएको हो, चुनाव पछाडि त आउनु,
तपाईँको गाउँमा चाहिँ कुन कुन बेला नेताहरू आउँछन्?
चुनावको बेला आउनुहुन्छ, भोट माग्नुहुन्छ, जानुहुन्छ।
आउँछन् भोट माग्ने बेला?
चुनाव सकेपछि एक दिन यसो विजय र्यालीको दिन आउनुभयो, त्यहाँदेखि त आउनु भएको छैन।
हजुर
बाँकी कुरो ढाँट्नुहुन्न होइन, सत्य कुरो हो।
हजुर
भोलि यो कुरो मैले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ झुटो नभएको कुरो भन्ने त भोलि उहाँहरूले मलाई कारवाही पनि गर्न सक्छ होइन। त्यो अब हामीले बोल्नुमा मुखमा आयो भने चाहिँ बोलेर त भएन, अलिकति उहाँहरूले गरे भएको सत्य कुरो बोल्ने हो जस्तो लाग्छ कि मलाई त।
हजुर। अब फेरि एउटा रमाइलो गरौँ न त, क्यारिकेचर के आउँछ त अब?
हजुर ल हस्, म तपाईँले मगर शैली सुन्नुभएको छ पर्वतेमा, अलि बुढाबुढीले बोल्ने शैली ल चट्टै त्यो चाहिँ भन्छ क्या।
हजुर हजुर हजुर, लु त अब यहीको कुरा भनिदिनुहोस् न।
हजुर यहीँको ए अब ठिकै छ।
यहाँबाट चाहिँ धरान जान समस्या छ।
यो हुन त अब सुबान्टार यो मुक्तिला बिचको हो होइन।
सुमनटारबाट।
अब हुन त प्रायःले चिन्नुहुन्छ मलाई होइन। र यो मगर शैलीमा चाहिँ अब मगरहरूले बोल्दाखेरि चाहिँ यो बाटो बनेर अब हामी धरान सजिलो जानु सक्छौँ भन्ने चाहिँ उहाँहरूको ठेट शैलीबाट बोल्ने भाषा होइन, ठेट शैलीबाट है, मगरले बोल्ने ठेट शैली यो चाहिँ पर्वतेबाट।
हजुर, पर्वते भाषा।
र यसमा चाहिँ भन्नुभन्दा अगाडि म एउटा मगर सामुदायिकमा नमस्कार तपाईँहरूको मैले क्याटेगिज गर्दैछु, कुनै अन्यथा नगरिदिनु होला।
हजुर, अन्यथा नलिदिनु,
अब हजुर कला, हजुर कला म प्रस्तुत गर्दैछु।
यो एउटा कला हो। हजुर,
अब म तपाईँले सोध्नुहोस् अनि म मगर शैलीबाट।
जस्तै अब यो चाहिँ तपाईँको यो बाटो बन्दैछ आज, यो सुमनटारमा चाहिँ मगरको ठुलो बस्ती छ सपोज मानिलिउँ, उहाँहरू यति खुसी हुनुभयो नि अब बाटो बन्दैछ, अब यो बाटोबाट हामी अघि भन्नुभयो भटपटेर टेम्पू चढेर हिँड्न सक्ने हुनेछौँ भनेर भन्दै हुनुहुन्छ उहाँले, कसरी भन्नुहुन्छ?
हजुर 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 हजुर। उहाँले आ नानी बल्ल बल्ल नि त्यो मुक्तिला र खारखोलाको बाटो हाम्रो हर्क साङपाङ मेयरजी आउनु भएर जेसिबी लिएर खनिदिनु भएको छ।
हजुर
अब भोलिदेखि त नानी भटभटेर टेम्पो चढेर हामी त सब्जी लिएर बजार झर्छौँ नि नानी। अब त हामीलाई पनि दिनभरि त डोकोमा भारी बोकेर हिँड्नु त पर्दैन होला नि नानी। अब त धेरै हामी त खुसी पो छौँ नि नानी भन्दै भन्नुहुन्छ।
है, ठ्याक्कै यहाँको मान्छेहरू डोकोमै बोकेर सब्जी बोकेर धरान पुग्नुहुन्छ है दाजु, सबैभन्दा धेरै सुमनटारबाट।
एकदम सुमन्टर हो एकजना, म पनि हो, म पनि कन्टिन्यू बोकेर हिँड्छु।
ए तपाईँ पनि बोकेर लानुहुन्छ? के लानुहुन्छ तपाईँ?
म साग भयो जे हुन्छ मेरो होइन।
अहिले के छ तपाईँकोमा?
अहिले मसँग अहिले सब्जीको भाउ नहुने कारणले गर्दाखेरि म यतिखेर सब्जी म छर्दिनँ।
हजुर,
अब जस यो फागुन अन्तिमबाट चाहिँ म सब्जी सर्न थाल्छु। सौँप भयो, रायो भयो, तपाईँको तोरी भयो, मेथी भयो, चम्सुर भयो, पालक भयो होइन हाम्रोमा हुने। अनि यो ठाक्रे बोडी भन्नेहरू हुन्छ, प्रायः यस्तो हुन्छ। अब अलिक म चाहिँ अलिक त्यति पनि भ्याउँदिनँ र अनि किनभने अब फेरि मेरो घर चाहिँ 5मा छ अनि हाल मेरो जग्गा चाहिँ 4मा परेको कारणले गर्दाखेरि पनि म अलिकति सुमनटार यो तल मनुवाटारमा हो, मनुवाटारमा पर्छ, राम्रै ठाउँ छ होइन।
ए चार सुमनटारमै? मनुवाटारमा कति राम्रो ठाउँ छ है।
अब अलिकति अब अलिक पानीको लागि अलिक समस्या छ है हजुर।
हजुर,
अनि र पनि दुःख सुख गर्दैछौँ होइन, गरिरहेको।
ए त्यहाँबाट तपाईँ भारी बोकेर जानुहुन्छ, कति घन्टा लाग्छ दाजु?
भारी बोकेर म कन्टिन्यू म लगभग 1-1.5 घन्टा लाग्छ लगभग। म यहाँबाट हामी हिँड्दाखेरि चाहिँ लगभग 1 घन्टा 1.5 घन्टा लाग्छ। म प्रायः यहाँबाट हामी सब्जी बोकेर हिँड्ने मान्छेहरू चाहिँ प्रायः भनेको चाहिँ हामी 1:30देखि 2 बजे हिँड्छौँ हामी रातिको।
राति? अनि आधा रातमा हिँड्नु पर्यो।
हजुर, हामी 3 बजे सब्जी मन्डी पुगेको हुन्छौँ र बेचेर हामी छटै फर्क्यौँ भने हामी लगभग डोकोबाट हामी लगेर चाहिँ अब हामी खुल्ला बेच्दैनौँ, हामी चाहिँ डोको नै ढ्याकै त्यहाँ खरिदीहरूले लिनुहुन्छ, त्यहाँको व्यापारीहरूले लिइदिनुहुन्छ।
अनि डोकै बेच्नुहुन्छ कि? हजुर, कति बजे पुग्नुहुन्छ तपाईँहरू?
म 3:30 बजे, 3:30 बजीभित्र त म सब्जी मन्डी पुगेको हुन्छु।
पुगेकै हुन्छ है।
प्रायः यताको जो कोही पनि पुग्नु भएको हुन्छ। र हामी उहाँबाट हामी आउँदाखेरि लगभग 1.5 घन्टा लाग्छ। लगभग हामी 5:30 बजे 6 बजे त हामी घरमा आइपुगिसकेको हुन्छौँ।
भनेपछि त यहाँबाट डोकोमा सब्जी रातिको 1:30 बजे बोकेर हिँड्नु पर्यो मध्यरातमा।
हजुर हजुर।
खोला बाढी आउँदा?
बाढी आउँदाखेरि त्यतिखेरको त्यही अनुसार हुन्छ। अब कसरी तर्ने हो के हो अलिकति आफ्नो भलबाढी ख्याल गर्नु पऱ्यो आफ्नो पनि। अब ब्रिजहरू छैन हामीसँग, ब्रिज नभएको कारणले अब यहाँ त होइन, अब यताबाट आउने 4बाट आउने साथीहरूलाई यो खोलामा अलिक समस्या हुन्छ भने अब हामीले तल त्यो देवी खोला जुन तपाईँहरूले त्यो पिच कटेर माथिल्लोपट्टि आउँदा भेट्छौँ भने एउटा हल्का ब्रिज बनाएको त्यो खोल्सी त्यो खोलामा चाहिँ अलिक समस्या हुन्छ।
हजुर,
त्यतिखेर चाहिँ अलिकति आफै त्यसलाई देवी खोला भनेर चिनिन्छ।
त्यो खोलाको नाम चाहिँ के हो? ए देवी खोला।
हजुर, समस्या त्यस्तो छ।
भनेपछि समस्या त्यस्तो छ है। अब यो सुपाडे खोला त सामान्य पुल छ।
अब सामान्य पुल छ, जसो तसो हिँडेर हामी छिर्न सक्छौँ।
हजुर, अब श्याम दाइ फेरि एउटा जाओस् न,
त्यो चाहिँ के भन्नुहोस् त,
अब के सम्बन्धित जान्छ दाइ तपाईँको?
मेरो खोइ के सम्बन्धित जाउँ त हौ। ठिकै छ, अब हजुरले भनी अनुरोध गरिहाल्नुभयो। अब हजुरले एक शब्दलाई चाहिँ म जस्तै एउटा म बाहुन प्रवृत्तिको एउटा चाहिँ म क्यारी गर्छु है, ब्राह्मण प्रवृत्तिको।
हजुर, लु हजुर हजुर, ब्राह्मणहरूको। हजुर
त्यसमा पनि अब उहाँहरूलाई चाहिँ गल्ती भए क्षमा पाऊँ होइन।
हजुर हजुर, यो एउटा क्यारिकेचर हो, एउटा रमाइलो हो।
भिडियोसँग आज क्यारिकेचर होइन, जस्तै अहिले चाहिँ टुक्का जोडेर मैले बनाएको है, तर रियालिटीमा त होइन त्यो है।
हजुर हजुर
मैले बनाएको। अब ब्राह्मणहरूले पढ्दाखेरि चाहिँ के भनेर पढ्नुहुन्छ भने चाहिँ ब्राह्मणहरूले चाहिँ ओम शान्ति ओम शान्ति एक माना चामल दिए घरामा बुढीले खोले खान्ती ओम नमः सुहा नमः जस्तै अब यो उहाँहरूले चाहिँ म चाहिँ जस्तै म उहाँहरूले पढेको भन्दा बारेमा अरू कुरा गर्दा पनि म चाहिँ एउटा जो कोहीले बोलेको सुन्दाखेरि चाहिँ म उहाँहरूको कुरालाई चाहिँ अलिकति थोरै दिमागमा च्यापेर बोल्ने कार्यहरू चाहिँ म प्र्याक्टिस गरिहिँड्छु है।
हजुर हजुर,
हजुर, अब सफल त हुनु सक्नु र नसक्नु अब मिडियाको अगाडि आजसम्म पुगेको छुइनँ, आज हजुरको अगाडि म आउनु पाएँ, मलाई धेरै खुसी लाग्यो।
आफ्नो ठाउँमा छ। हजुर,
यो मिडिया भोलिको दिनमा आफूले पनि हेर्नु पाउँछु। र म अर्काको क्यारिकेचर त गर्छु, तर मैले आफूले बोलेर आफैले सुनेर आफैले दिमागले उनेर भन्नेको भन्दा चाहिँ आफूले गरेको चाहिँ बाहिरी मिडियामा हेर्दाखेरि चाहिँ मेरो के कम छ भनेर म आफैले आफै पत्ता लगाउन सक्छु भन्ने चाहिँ एउटा धारणा लाग्छ कि।
हो है। हजुर, जस्तै अब अरूको क्यारिकेचरको कुरा गर्दाखेरि चाहिँ जस्तै के गर्नुहुन्छ अरू नेताहरू बोलेको पनि गर्नुहुन्छ?
नेताहरूको त अहिलेसम्म गरेको छुइनँ र अब बिस्तारै अहिले मसँग त्यस्तो मिडियो छ्यासछ्यासी चलाउँदिनँ, छैन नभएको कारणले जस मैले उहाँहरूले चाहिँ बोलेको चाहिँ अलिकति भेट्नु पाएँ भने।
भनेपछि जस्तै अब एउटा टोनगत लवाजहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ होइन, जस्तै अब ब्राह्मणको गर्नुभयो, मगरको गर्नुभयो, अनि तराईवासी मधेसी समुदायको गरिदिनु भयो होइन, अब यो बाहेक अरू के के गर्नुहुन्छ?
हजुर अहिले हजुर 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 हजुर। अब अन्य जस्तै म सबैको अब क्यारी पिस बनाएँ, अब एउटा मेरै नामबाट एउटा चाहिँ मेरो आफ्नै नाममा आफैले मैले एउटा पिस बनाएको छु है। हजुर म प्रस्तुत गर्न चाहन्छु।
ए लु त लु त दाइ।
ल अब यो चाहिँ मेरै नामबाट मैले धरान र मेरै गाउँ जोडेर चाहिँ आफ्नै नामबाट मेरै शैलीमा बनाएको हो।
हजुर
जस्तै अब भन्नुभयो भने चाहिँ अब हजुरले मेरो नाम थाहा पाइहाल्नुभयो होइन, बुझिसक्नुभयो, श्याम राई है।
हजुर हजुर, श्याम राई।
नाम मेरो श्याम बान्तावा एवाई हौडी,
ए why howdy.
नाम मेरो श्याम बान्तावा एवाई हौडी, गोजीमा बोक्दिनँ सुको पैसा कौडी, काम छैन हिँड्छु डुली र डौडी डौडी, तौमा खानु र सोल्टिनी जिस्काउनु पुग्छु धरानको त्यही माछा भौडी।
हजुर, वाह,
हस् त मेरो यही भनाइ छ।
हजुर, अत्यन्त रमाइलो भयो आज श्याम दाईसँग।
र अनि अब एउटा हाम्रो माननीय कमल ओलीज्यूको जीवनमा एउटा टुक्का पिस बनाएको छु।
कोमल ओली।
हजुर पिस भन्नु मिल्छ, प्रस्तुत गर्नु मिल्छ, केही भोलि अवरोध त हुन्न?
हजुर, मिल्छ मिल्छ मिल्छ, हुँदैन।
ल अब कमल ओली बिचको है मैले उहाँलाई बनाएको। अब अलिक उहाँ त अहिले एजेन्ट हुनुभयो, मैले 2008मा बनाएको पिस हो यो।
हजुर,
आजभन्दा त लगभग 12 वर्ष अगाडि भनौँ न, 12 कि 14 वर्ष अगाडि, 14 बढी भयो जाने 16 17। अब कमल ओलीले चाहिँ उहाँले चाहिँ पहिला जान पाऊँ बिहे गर्नु पाऊँ भन्ने चाहिँ एउटा उहाँले एल्बम पनि निकाल्नु भएको थियो है, गाउनु भएको थियो।
गीत गाउनुभयो।
त्यही टुक्का जोडेर चाहिँ मैले एउटा पिस बनाएँ उहाँको लागि।
हजुर
अब त्यो म प्रस्तुत गर्छु तपाईँको आशामा है।
हजुर हजुर,
नेपालको राष्ट्रिय फुल त्यही लाली गुराँस, इन्डियाको कोमल, के छ नि ओली, वैँसभरि तपाईँलाई सजाएर आए वरिपरि डोली, भन्दै तार्नुभयो किन भोलि, जब 4 दशक काट्नुभयो फेरि किन रहर गर्नुहुन्छ चढ्ने डोली।
अह वाह, पहिला जानु पापको उत्तर होइन है।
हजुर त्यसको त लाग्छ कि यो कस्तो है, यो चाहिँ मैले आफैले काल्पनिक गरेर निकालेको पिस हो होइन।
हजुर, अन्तिममा अब श्याम दाई जाँदा जाँदै रमाइलो गफहरू भयो तपाईँसँग होइन।
अब मिल्नु हजुर
अब यो मुक्तिलाको फेदमा छौँ हामी होइन, यो गाउँमा यस्ता गाउँमा कलाहरू छन् होइन।
हजुर हजुर हजुर
आज दाईसँगको यो अनुभव साटियो।
हजुर।
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ? हजुर
आज म के भन्न चाहन्छु भने यसमा चाहिँ अब सबैले हेरिदिनुहोस् होइन, हेरिदिनुहोस्, राम्रो लाग्छ लाग्दैन, राम्रो लागे सब्सक्राइब गरिदिनु होला पक्कै पनि होला होइन।
हजुर, अझै राम्रो लागेको खण्डमा अरू पनि तपाईँलाई यस्तो टुक्का बनाउन हौसला प्रदान होस् है।
यदि राम्रो लागेन छ भने हजुर हजुर हस् हस् धन्यवाद।
हस् हस्, धन्यवाद।